हुन्छ, हुन्छ,
हुन्छ। ल।
अझ लगाइदिँदा भयो।
टिका लगाइदेऊ। ल, उता बुहारीलाई, अनि बुहारीलाई तान्नुपर्छ। लु, भाउजूलाई। ल, झ्याप्प गरेर तान। त्यो पनि आइहाल्छ।
अनि ठाउँै त्यस्तै छ त, अनि के भन्नु छ नि? लु भन्नुहोस् त। तपाईँ नि गफ गर्नुमा अल्छी हुनुहुँदो रहेछ नि, काम गर्ने चाहिँ जाँगर नै होला होइन, गफ गर्नु चाहिँ अल्छी हुनुहुँदो रहेछ तपाईँ
लु, तपाईँ काम गर्नु, म गफ गरेर बस्छु।
हाम्रो इसिबुको विशेष पाहुना आज यहाँ सोल्टिनीहरूले आज हिजो राति हेरेनन् हौ लुगा, सोल्टिनीहरूले हिजो राति हेरेनन्?
खै सोल्टिनीहरूलाई देखिएन पनि, हेरेन पनि हो।
ए, तपाईँकै पछाडि एकजना हुनुहुन्छ त, कति राम्री। त्यही त, चिटिक्क परेको।
होला नि। मान्छे नराम्रो भए पनि अलिक राम्रो राम्रो निकाल्नै निकाल्दा।
हजुर? तपाईँ त खतरै निस्किसक्नुभयो नि। के अरे ओम दाइ, वास्तवमा चाहिँ नयाँ बेहुला बेहुलीलाई चाहिँ सुरुवाती टीका चाहिँ होइन, नयाँमै सुरुवात गर्नुपर्छ भनेर थाल्नुभएको हो, नयाँ बनाउन। भनेपछि हाम्रो गाउँतिर चाहिँ होइन यस्तो हुँदो रहेछ होइन?
2-3 दिनसम्म भनेको यहाँनिर अब हिजो अस्ति ल्याए पनि चलेन अरे। अब त्यस पछाडि भनेको अब यो आजदेखिको सुरुवात गरेर भोलि बेलुकादेखि पर्सिदेखि चल्छ अरे कि।
ए।
हेलो।
भात खान आउनु भनेको नि।
मेरो होइन त। घरैको हो त।
अघिको दुइटा खै हो? त्यो पनि सुन्नुपर्ने भनेको निस्किनु पर्ने थियो।
यहाँ अर्को पनि थियो, कता छ? यहाँ सम्याउनु बाँकी नै छ। यहाँ बाँधिसकेको कि? यहाँ अब सम्याउनु पर्यो होला नि त।
खाएको मात्रै हेर्नु, बोली नसुन्नु। त्यति मिठो बोली नसुन्नु। त्यति मिठो बोली नसुन्नु। लु, लु, यता, यता, यता।
माया गरेर होइन? लु जिन्दगीमा मलाई माया गर्ने केटी पनि भेट्यो है। लु अब चाहिँ केही होला जस्तो भयो। होइन हुँदै भात मिठो छ, रमाइलो छ होइन? जे भए पनि होइन, यो
जान्छ।
यस्तो त अलिक मिठो हुन्छ कि क्या हो, तर अलिक खान सकिने जस्तो छैन होइन। हुन्छ,
हड्डी
एकचोटि खाइ हेर्नुपर्छ नि त। अनि तपाईँ त ज्यान हेर्दा पनि त्यस्तो त अनि कापकुप निल्नु जस्तो छ त नि।
लाउरे हो नि त है, लाउरे
भुवन किशोरी नामको बिहेमा चाहिँ बिहानको भात खाना खाँदैछौँ हामी होइन। अनि यो गाउँघरको बिहेको चाहिँ विशेष गरेर होइन एकदमै मिठो हुन्छ क्या भात होइन। बेहुलाको दिदी पनि आउनु पऱ्यो यता। बेहुलाको दिदी चाहिँ लजाएर जानुभयो होइन भन्ने पनि यहाँ भिडियोबाट जानकारी आउँदैछ। भोलि भिडियो हेर्नुभयो भने थाहा भइहाल्छ है, बेहुलाको दिदी लजाएर भाग्नुभयो भनेर।
भयो भने त भयो।
छाडै मात्रै रहेछ नि।
खायो मात्रै भने सबै हाल।
यो छाडा त खानु सकिँदैन। ल यो पनि भिडियोमा आएको त नि, क्लियर आउँछ यो चाहिँ।
ठिक छ, नेचुरल भएको कुरा हो।
नेचुरल भिडियो है। हजुर।
सबै थाहा आउँदैछ। यो दिदीहरूले कत्रो मान्छे गयो भन्छ अब भिडियोमा। भिडियोमा जान
बेहुलाको काका, बेहुलाको दिदी,
यता निकालिदिउँ हाम्रो हिरोलाई।
यता हाम्रो हिरो फेरि म्यान मोडल।
धन्यवाद।
अनि तपाईँ हेर्दा त मान्छे हिरो जस्तै हो नि, तर कुनै पनि म्युजिक भिडियोमा फिल्ममा देखिएन त नि।
तिम्रो म्युजिक भिडियोमा
मेरोमा ल, मेरो अब नेक्स्ट गीतमा ल।
ल
सोल्टी
हजुर हजुर,
कति धेरै माम खानुभएको?
ए भयो, तपाईँलाई तान्नु सक्दिनँ कि भनेर नि।
अनि हामीलाई त खाउँ पनि भन्नुभएन त।
एक्लै एक्लै अगाडि खाने को पो हो?
सोल्टी
अघि एक थाल खाने अनि मलाई भन्ने।
ओम दाई पनि यता हेरिदिउँ न। ओम दाई हाई भनिदिउँ न हौ।
हजुर।
यहाँ हौ, मलाई होइन।
ए
ए है भनिदिनु, भात खुवाइदिनु नि अलि।
यता उनी
सन्चै हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ? कस्तो फिल भइरहेछ सोल्टी तपाईँलाई?
एकदम रमाइलो भइरहेछ, विशेष गरेर चाहिँ होइन तपाईँले भेटेर साह्रो खुसी लागिरहेछ क्या।
यसरी घुमाउनु मिल्छ नि होइन?
त्यसोले एक तलबाट तपाईँले समाउनु भएकोले यसले
यसले चाहिँ
हो यसलाई हामी कम गर्छौँ नि।
अन्त अङ्कललाई पनि देखाउनु आँटेको, अङ्कल हेरिदिनु नि त। हो अङ्कल त गुड भन्नुभयो। खै तपाईँ त केही भन्नु हुँदैन त भाइ, बोस भएर हो। खै हेरौँ मलाई राखिदिनु भएको। ए हड्डी हड्डी चाहिँ मलाई सोल्टी अनि
ए ए न ए यो हड्डी हो।
तपाईँ त मान्छे त पापी हो सोल्टी।
ए पापी त छुइनँ नि म त, कस्तो संसार सबभन्दा इमान्दार मान्छे हो।
तपाईँलाई मैले अघि कस्तो फले फले राखिदिएको थिएँ, मलाई चाहिँ हड्डी हड्डी अरे।
तपाईँले मलाई फलमासु राखिदिनु भएको थियो,
अँ
कति माया गर्ने सोल्टिनी भेट्यो नि। ठिक छ, अब चाहिँ त्यही होला जस्तो छ जिन्दगीमा होइन।
के छ बोस?
यसलाई चाहिँ मक्का भनिन्छ। त्यो त मलाई नै माया गर्छ, मलाई नै डिस्टर्ब भयो। मेरोमा पो मलाई राख्यो।
अब अहिले फेरि तपाईँलाई खोज्नुपर्छ अनि।
हजुर, लिम्बूले पकाएको चाहिँ खानु हुँदैन?
हुन्छ नि।
अनि किन फाल्टो भान्सा बनाउनु भएको?
होइन, उनीहरूले पकाए पुग्दैन भनेर अहिले।
त्यस्तो हो?
हामीले पकाउँदा तपाईँ हाम्रो फोटो पनि खिच्नुहुन्छ।
हो, त्यो चाहिँ हो होइन। ल, भेरी गुड।
अब तपाईँलाई हामी मासु पनि देखाइदिन्छौँ।
ल, देखाउनुहोस् मासु, हेरौँ कस्तो पकाउनु भयो।
यसो गरेर खसीको मासु चाहिने पाक्दै छ।
खसीको मासु नै हो? मिठै पकाउनु भयो जस्तो छ हेर्दाखेरि त होइन?
हजुर, अब यो मिठै हुन्छ।
ए, टमाटर पनि काट्नु भएछ है?
टमाटर काटेको छ, अलि भरे हाल्छौँ हामी।
ल है, ल मलाई पनि भरे अलिअलि खुवाउनु है खसीको मासु, ल है। ल, यो चाहिँ के सुप हो? खतरै मिठो पाके जस्तो छ होइन? जाउँ, जाने हो, जाउँ त।
चलाउन चलाउन।
अहिले विशेष गरेर भुवनकेशर इङनामको बिहेको मासु होइन, खतरै पाके जस्तो छ। यो उसले गर्दाखेरि के भन्छ, यो हाङ्गु हाङ्गु गऱ्यो नि त होइन? के भन्छ अब बाहुन भाषाबाट? हाङ्गु हाङ्गु गरेर भनेको पर्वते भाषाबाट चाहिँ यो के अरे, यो निस्किनलाई के भन्छ कि बाफ निस्किनलाई। मलाई चाहिँ आएन, त्यो लिम्बू भाषाबाट मात्रै आउँछ, हाङ्गु हाङ्गु मात्रै भन्छु म चाहिँ होइन?
त्यही बाफ भन्छ।
ए।
त्यसरी नहला।
त्यसरी नलाउन लुगा।
नहला।
चुरा छ, चुरा छ, छिट्टै भेट है माया एउटा कुरा छ। यो चाहिँ विशेष गरेर भन्ने हो भने होइन, भुवनकेशर इङनामजीको बिहेको रमाइलो हो। यो चाहिँ मेरो बहिनी हो होइन, टिकटक बनाउँदै थिएँ है।
मलाई फलो पनि गरिदिनु है।
सबैजनाले फलो मेरो युट्युबमा हेर्नुभयो भने, भर्खर टिकटक बनाएको हेर्नुभयो नि होइन, ठ्याक्कै उहाँलाई चाहिँ त्यहाँ ओ दिएन ग्लास छ।
मेरुका लिम्बू हुन्छ।
दिँदैन होइन।
ग्लास तल, तल।
मैले चाहिँ च्याउ पकाउनु पर्ने भएर दाइले लगाएको छ। भात मिलाउनु यार,
रेडी भएको अब के अरे
हुन्छ। बाहिर
पुजारीलाई त तल के के गर्नुपर्ने त्यो भन्नु न।
पुजारी अब ठिक छ, पुजारी माथि।
माथि।
माथिको
सिराको टाक लाउनुपर्छ।
पर्दैन, पर्दैन।
पछाडिको दोबार त
नलाउँदा नि हुन्छ कि?
सर्ट कलर दोबार हुन्छ। बेहुला साथी ओमका मान्छेले त।
तर यो टाई लामो भयो कि?
यति बेला चाहिँ ट्याक्कै बेहुली लिनु आएको अवस्था हो होइन। यो सारी बोक्नेलाई के भन्छ अरे? थाहा छैन? ए कन्ने केटी, ल ठिक छ। यतिखेर च्याब्रुङ होइन। अब यतापट्टि हेर्ने हो भने बेहुली पक्ष। छातामै घेरे हौ।
अनि दुइटा यतै ल्याउनु पर्दैन।
ल ल, म रातो भनेको छु।
एकछिन काम।
लग्यो है लु।
अलिक पछाडि एकछिन
ल
अझ लगाइदिँदा भयो होला।
टिका लगाइदेऊ, टिका लगाउ त। ल ल उता बुहारीलाई अनि बुहारीलाई तान्नु पर्छ। लु भाउजूलाई लु, ल झ्यापाउ गरेर तान। त पनि आइहाल।
किन सपनामा छु कि जस्तो लाग्दै।
सफल हुनुभएको छ। हाम्रो इन्द्रेणी क्लबका कलाकार मित्रहरूलाई म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। इन्द्रेणी क्लबका कलाकार मित्रहरूले तेस्रो स्थान ओगट्न सफल हुनुभएको छ र आफ्नो सो पुरस्कार लिइदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। आजको तेस्रो पुरस्कार वितरण गरिदिनु हुनको लागि म आजका हाम्रा अतिथि सञ्चारकर्मी हाम्रा पत्रकार मित्र हुनुहुन्छ प्रकाश थलङज्यू, आजको यस रात्रिकालीन सांस्कृतिक कार्यक्रमको तेस्रो पुरस्कार उहाँको हातबाट वितरण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। धन्यवाद। आदरणीय दर्शक महानुभावज्यूहरू, म समयलाई मध्यनजर गरेर तपाईँहरूलाई सरासर रिजल्ट प्रकाशन गर्न गइरहेको छु। आजको द्वितीय स्थान ओगट्न सफल हुनुभएको छ को होला आदरणीय दर्शक महानुभावज्यू? आजको द्वितीय स्थान ओगट्न सफल हुनुभएको छ हाम्रा अतिथि पाहुना हुनुहुन्छ मेनुका लिम्बू। मेनुका लिम्बूज्यूलाई आफ्नो पुरस्कार लिनको लागि यस स्टेजमा उपस्थित भइदिनु हुन म विनम्र अनुरोध गर्दछु। मेनुका लिम्बूज्यू र आजको सो पुरस्कार वितरण गरिदिनु हुनको लागि म हाम्रा दुला राजा भुवन किशोर इङनाम र हाम्रा दुलै रानीलाई म विनम्र अनुरोध गर्दछु। हाम्रा अतिथि पाहुना मेनुका लिम्बूज्यू, तपाईँ आफ्नो पुरस्कार लिनको लागि यस स्टेजमा उपस्थित भइदिनुको लागि म विनम्र अनुरोध गर्दछु, किनकि हाम्रो समय भड्किसकेको छ। समयको मध्यनजर गरेर हामी कार्यक्रमलाई चाँडोभन्दा चाँडो विसर्जन गर्नेतर्फ अगाडि धकेलिरहेको छौँ। त्यसकारण तपाईँ यस स्टेजमा आएर आफ्नो पुरस्कार लिइदिनुको लागि म विनम्र अनुरोध गर्दै दर्शकहरूलाई म जोरदार तालीका साथ स्वागत गरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आजको यस रात्रिकालीन सांस्कृतिक कार्यक्रममा प्रथम स्थान ओगट्न सफल हुनुभएको छ लाङ्गालिक मगर समाज। लाङ्गालिक मगर समाजका कलाकार मित्रहरूलाई पनि सो पुरस्कार लिनका लागि यस स्टेजमा उपस्थित भइदिनु न विनम्र अनुरोध गर्दछु र आजको पुरस्कार वितरण गरिदिनुको लागि म हाम्रा आदरणीय समाजसेवी व्यक्तित्व आज यस कार्यक्रमका सभाध्यक्ष किशोर चन्द्र इङनामज्यूलाई म प्रथम पुरस्कार वितरण गरिदिनुको लागि विनम्र अनुरोध गर्दछु।
धन्यवाद। हामीले